Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट डल्लर भाइले ल्याइदिएको गोप्रो प्लस माइकको सेटिङ मिलाउन लागि चाहिँ हामीले दमकतिर पनि गयौँ, भएन होइन। मास्के दाइ र मलाई पानीले यस्तो कुटो यस्तो कुटो भने अब अहिले चाहिँ हामी धरानतिर पनि जाँदैछौँ। धरानतिर जाने क्रममा चाहिँ केराबारी दाल चोकमा चाहिँ अब बुढिया लोककोमा आएर चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump खालको चाहिँ यहाँको चाहिँ छाली चिउरा नघिची चित्त बुझ्दैन। बुढिया लोकको थुत्रा पनि नहेरी मलाई फेरि यो बाटो क्रस गर्नै पनि मन लाग्दैन। के छ बुढिया लोकको खबर चाहिँ हौ?
मुखबाट भनेको क्या भाइ, त्यस्तो चाहिँ होइन है। मैले भनेको।
बुढिया लोकले पनि यति हँसाउँछ। अनि के छ हौ मेरो दाजु, तपाईँले
ओहो, एकदम ठिक छ भाइ। अलि ए तेरिके, मेरो त बवाल छ यार।
चमाचम छ, बबाल चमाचम होइन, आरामै हुनुहुन्छ?
ए तेरिका, आराम एकदम। भाइको चाहिँ के छ नि?
अनि मेरो एकदम ठिकठाक छ कि।
हजुर हजुर
अनि यहाँ नि यसो अब हाम्रो मास्के दाई पनि आउनुभएको छ होइन।
हजुर, आउनुभएको छ।
ऊ हेर्नु त, उहाँ हेर्नु त, उहाँ चिन्नु पनि उहाँलाई,
ए ए चिने नि, ए तेरि पहिलादेखि चिन्दै आएको नि भाइलाई।
मायाको पोको खेलाउने मान्छे।
आमा, मायाको पोको छ नि, ओहिरो ओहिरो।
हजुर, ओहिरो
ए तेरिका,
चमाचम यहाँनिर बबाल पाइन्छ अरे नि त मायाको पोको हो केराबारीमा।
ए तेरिका, माया पोको कस्तो पाइँदैन यार यहाँ दाल चोकमा त यार।
दालको त होइन, दाल
दाल चोक, दाल नि अरू बबाल बबाल पाइन्छ।
ए ए नि
लो हाम्रो अब मास्के दाइले चाहिँ एउटा मायाको पोको चमाचम मुद्दा मिलाइदिनु पर्यो तपाईँले, हुन्छ नि होइन?
मायाको ओके ओके ओके, मायाको पोको भइहाल्छ नि यार।
ल त्यसो भने घर जान्न यतै बस्छु।
ल अब के छ त नि, भइहाल्छ नि।
घर जान्न भन्दै हुन्छ त हौ,
भयो त यो पाइँदैन त नि माया पोको।
मुद्दा मिलाइदिनु हुन्छ नि।
ए तेरिका, ल ल ल भइहाल्छ नि।
ल लु कसरी हुन्छ मुद्दा मिलाइदिनु पर्यो होइन। अनि बुढिया लोक जे होस् आरामै हुनुहुन्छ अहिले।
आरामै छु भाइ,
छाली चिउरा अब बबाल बनाउनुहुन्छ कि, त्यही भएर पनि तपाईँको मायाले पनि होइन म यो बाटो जाँदा आउँदा पस्छु घिच्छु है, जे होस् खुसी लाग्छ बुढिया लोक।
आराम बाबा। हजुर,
अब फेरि भरेतिर फर्किँदा पनि मुन्टिन्छु होला। ल बाटोमा भेट्दा चाहिँ बोलिराख्नु नि, फेरि बोलाउनु नि।
ल ल भाइ, के छ त बोलिदिउँला।
ल बुढिया लोक, ल लु जाउँ लु जाउँ,
ए अँ लगाइराख्नु।
ल अब लाग छोटौँ ल दाइ।
ल ल ल ल।
अनि सासूको छोरीलाई चाहिँ कस्तो फिल भइरहेको त आज?
एकदम रमाइलो, हरियाली, आनन्द आइरहेछ हेर्नु।
यसरी
कस्तो आनन्द, पानी पऱ्यो होला, क्लियर मौसम होइन, आकाश।
ठङ्ग नि
कस्तो रमाइलो क्या। यो चाहिँ हामी दुईजना
यसरी नै सधैँभरि मिलेर हिँड्नुपर्छ ल।
ल बाजे पनि बोलिहाल्नुपर्छ ल।
ल ल बगा किराँती। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट माइकको सेटिङ मिलाउनु लागि चाहिँ हामी Dharan Putali line Lotus Mark coffee स्टेसनमा चाहिँ हामी आइसक्यौँ भने अब धरान बबालै छ, चमाचम नै छ, ब्युटिफुल लभली सुपर हिट pump pump नै छ भने अब यहाँ फेरि कफी त्यस्तै नै बबाल पाउँदो रहेछ। अब रातभरिको थकान निन्द्रा नपुगेको होइन, अब दिनभरि पनि ह्याङ हुन्छ भनेर कफी घिचिसकेपछि चाहिँ आमामा यस्तो फ्रेस भइन्छ भने हाम्रो कफी स्टेसनको साउनी पनि एकदम ब्युटिफुल लभली सुपर हिट नै हुनुहुँदो रहेछ होइन। जस खुसी लाग्यो, दामी बनाउनु भएको रहेछ तपाईँहरू कफी स्टेसन त हौ, राम्रो रहेछ है।
स्टाफ म छु।
तपाईँ पनि साह्रो राम्रै हुनुहुँदो रहेछ। तपाईँको नाम?
लक्ष्मी श्रेष्ठ।
लक्ष्मी के श्रेष्ठ हो। आमा भनेपछि त मेरो त सिधै साली नै पर्नु हुने रहेछ हौ। मेरो पनि सासूको छोरी चाहिँ फेरि नेवार नै हो, श्रेष्ठ नै हो। कुन नेवार हो?
त्यो यादै भएन सर मलाई खासै।
आम्मामा आफ्नो थर पनि याद भएन। ल ल ल धन्यवाद, जस राम्रो रहेछ है। ल ल अब चाहिँ हामी कफी खाने। बिचरा बुनुलाई सोधेको आफ्नो थर चाहिँ थाहा छैन भन्यो भने सासूको छोरी पनि फ्रेस भएर आइसकेछ है।
ल साथीहरू, धरानको जाम, आम्मा यस्तो जाम हुन्छ यो पुतली लाइन है। व्यस्त व्यस्त व्यस्त। हाम्रो मास्के दाइले पुरा बाटो नढेल्नु न हौ। हाम्रो मास्के दाइले पुरै यहाँ ट्राफिकको काम गरिरहनु भएको छ है। मास्के दाइले यस्तो जाम हुन्छ साथीहरू, आम्मामा। एउटा गाडी ठुलो गाडी आयो भने चेप्पा चेप चेप्पा चेप, ल झन्डै लड्यो बिचरा बहिनीहरू यार। चढ्नु चढ्नु चढ्नु, तपाईँ चढ्नु, पक्र।
किन गर्मी भयो,
मास्के दाइले, मास्के दाइले
हाम्रो एक्सिडेन्ट भयो त हौ झन्।
जाउँ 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 जाउँ, आमा पैसा होला सन्जय माथि।
हराउनु भयो होला हौ दाइ त।
ल थकाली किचनमा पनि खानासाना खाइसकेर अब सासूको छोरी हामी अनि मास्के दाई, सन्तोष दाई अब चमाचम ब्युटिफुल लभली सुपर हिट हर्क साम्पाङको पार्कतिर पनि अब जाँदैछौँ होइन। हर्क साम्पाङको घर पनि अलिक परतिरपट्टि हो।
होइन, हामी शीतल यतै हो घर चाहिँ।
घर यता यो पार्क चाहिँ कता हो त?
होइन नजाने भन्नु
कता जानु अहिले?
0 पोइन्ट
अहिले चाहिँ अब हामी कता जानु?
यताबाट जानु, होइन मलाई फलो गर्नु न।
यता कताबाट हो? यताबाट होला, यताबाट,
ए ल ल ल,
भाइ यतादेखि जाने। यताबाट त्यो त जाम हुन्छ कि यता फिलिली छ बाटो।
यतादेखि जाने होला।
हर्क साम्पाङ पार्क नै जाने होइन?
दाजु गुगल म्याप पनि वहीँ, डाइरेक्टर पनि वहीँ, गुगल म्यापको पछि पछि जानुपर्छ।
ल
Google map.
त्यो खाना पनि मिठो होइन, एकदम राम्रो सफा सुग्घर होइन गङ्गा किराँती, चमाचम ब्युटिफुलै लाग्यो नि।
हो, मिठो लाग्यो मलाई पनि।
ल
अब चाहिँ हामी जाँदैछौँ हर्क साम्पाङको पार्कमा होइन, बनाउनु भएको पार्कमा। आँटै हुनुहुन्छ है साथीहरू। यतै अरे हर्क साम्पाङ सरको पनि घर यतै कता यो यतै वरिपरि कता हो, तर हुनु चाहिँ यतै।
यहाँ खै कुन चाहिँ घर हौ? हाम्रो पबहरू कता रहेछ? पब ऊ माथि देखिन्छ पबहरू।
ए यताबाट चाहिँ घोपा जान्छ, हामी चाहिँ मासतिर जान्छौँ। आइसक्यौँ है हामी, यति धेरै भिड।
दाइहरू कता बस्नुभयो?
ऊ अझै परै हुन्छ
अगाडि नै हुनुहुन्छ
देखिनँ यता त।
बाइकहरू पनि देखिन्छ।
गाडी पनि राख्नु मिल्दो रहेछ।
बारी होला हौ, त्यो बारीको उयो आम्मा कस्तो दामी है।
लु है यहाँ हेर्नु है, कस्तो राम्रो रहेछ।
अझ राति चाहिँ अझै दामी आउँछ होला है, नाइटमा चाहिँ राम्रो हुन्छ। ल हेर त धुपीलाई कस्तो मजाले मोडिफाई गरिदिएको यो। अरे हो, सेहारो सेहारो, हामी पनि घुम्नु आयौँ है आज चाहिँ।
हाम्रो हर्क साम्पाङ भाइकोमा आज घुम्न आइयो।
यो चाहिँ श्रम संस्कृति के पो भन्छ पार्क होइन, श्रम संस्कृति पार्क गोडगाड गर्दै हुनुहुन्छ।
श्रम संस्कृति पार्क गोडघाट। हजुर गोडघाट।
साह्रो राम्रो हो पार्क यो। म चाहिँ पहिलोचोटि आएको तर साह्रो मन पऱ्यो।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी लेटाङ नजिक त नजिकै हो लेटाङ हो।
ए आउनु भ्याउनु, बल्ल भ्याउनु भयो हो नि, भ्याइँदैन भनेको बेला।
हजुर हजुर हजुर,
ठिकै छ, धन्यवाद तपाईँहरू आउनुभयो।
हजुर हजुर, एकदम एकदम एकदम,
यसो घुमिदिनु होला, फोटो खिच्नु होला। त्यहाँनिर त्यहाँ जनावर र पन्छीहरूको आकृतिहरू बनाएको छ यहाँ माथि।
हजुर हजुर।
आरा धरान छ, गोर्खा चौधरी गोर्खालीहरूको हिस्टोरी पनि लेखिएछ त्यहाँ।
ए त्यहाँनिर है सर
यहाँ तिनवटा पार्कहरू छन्, जो यहाँभन्दा माथि तिनवटा पार्कहरू छन्, गोर्खा चौधरी, आरा धरान, सबै ऐतिहासिक।
तिनवटा पार्क। हजुर।
नबोली बस्ने ठाउँ पनि छ भाइ, मौनता क्षेत्र,
अनि महन्त क्षेत्र पनि छ, चारवटा भनौँ न।
ए मौन क्षेत्र भने नबोलिकन बस्ने पनि,
त्यो चाहिँ रेस्ट, तपाईँको दिल उसलाई रेस्ट गर्ने, के अरे दिमागलाई
दिमागलाई।
फ्रेस बनाउने।
आनन्द। अब टेन्सन हुन्छ नि त त्यहाँ गएपछि छट्टै आनन्द बस्ने, त्यहाँबाट फेरि सुरु गर्ने हो हिँड्न बोल्नु।
हजुर। ए ल धन्यवाद हजुर, धन्यवाद, एकदम राम्रो लाग्यो।
हवस् हजुर, हवस्, welcome हजुर।
तपाईँहरूले यसरी अब श्रम गरिरहेको देख्दा चाहिँ मलाई पनि खुसी लाग्यो, जे होस् प्रत्यक्ष देख्नु पाएँ होइन।
ज्यू,
हाम्रो हर्क साम्पाङ सरले चाहिँ जे होस् यतिको चाहिँ गर्नै भएको हो, म पनि गर्वको साथ भन्नु पाएँ अहिले चाहिँ एकदम।
एकदम एकदम हजुर, एकदम।
ल हस् हजुर, हस्, धन्यवाद।
हवस् हवस्, धन्यवाद।
ल अब हामी मासतिर मासतिर लाग्छौँ, उहाँहरू पनि श्रम नै गर्दै हुनुहुन्छ। यस्तो यस्तो डाँडा डाँडामा पनि फुलहरू ठ्याक्क रोप्नु भएको छ है।
तपाईँ पनि जानु,
तिमी नाच नि त,
उ त्यो लगाइदिनु न।
चिया खाने पैसा हालिदिनु पऱ्यो नि त।
जानु भाइ पनि जानु।
म त नाच्दिनँ, म त लाज लाग्छ नाच्नु। जस राम्रो गाउँदै हुनुहुन्छ उहाँहरूले पनि। हाम्रो मासको दाइ र सन्तोष दाइ मजा
गलिसक्यो हौ भयो।
होइन। ल एकदम राम्रो गाइदिनु भयो, मनै आनन्द भयो। अब यहाँ चाहिँ श्रम संस्कृति पार्क भनेपछि अब यहाँबाट चाहिँ हामी टिकट काटेर जानुपर्ने। दाइ टिकट काट्नु पर्दैन? ए काटी, ए ल काटिसकेको छ। ल डटबाट राम्रो रहेछ। आमामा ल अब त्यहाँ त जहाँ भनौँ त्यहीँनिर फोटो खिचौँ खिचौँ खालको मात्रै छ त हौ सिनहरू पनि। बाफ्रे बाप, टेन्सन भयो त हौ, टेन्सन। ल हेर है त। ए मामा के हो अनि भाउजू डन what the hell, कहाँबाट मुन्टिनु भयो भन्दा पनि बाटै बाटो आउनु होला। को आउनुभएको? ए ल ल यहीँ पनि आएको छु, आज घुम्नु आएको। हेर त यति मजाको श्रम संस्कृति हात, यता ढोल, यता यो चाहिँ अब लिम्बूहरूले च्याब्रुङ बजाउने ढोल, सिलाम सागमा है। आमामामा बस्ने पनि हेर त ठ्याक्क सोफै बनाइदिएछ, सोफै सोफै सोफै। यो खालको आकृति भएको चाहिँ हाम्रो लेटाङमा पनि बनाएको छ होइन, वडा नम्बर 4 को अध्यक्षले। साह्रो मजाको। ल हेर त यहाँ हलो जुवा हाम्रो पुर्खा बाजेहरू होला, बाजेहरूले चाहिँ यतापट्टि ढाकर पनि बोकिरहनु भएको छ, नुन तेल बोकेर आउनुभएको होला पाहाडबाट। ए पाहाडतिर फर्किँदै गर्नुभएको होला नि
यहाँ लेखिरहनु भएको छ,
मम्मीले पनि यसरी बोक्नु भएको अरे।
हो।
ढाकर बोकेर सामानहरू ढुवानी गरिन्थ्यो।
यहाँ लेखेकै त रहेछ नि। ए हेर त पहिलेको हाम्रो पुर्खाहरू चाहिँ यो खालको समय पनि बिताएर जिन्दगी बिताउनु भएको रहेछ भनौँ न। यो खालको मैले अब नरिवल ए के भन्छ, हजुर हजुर
यो बहिनीले मलाई यहाँ बाटो छेकेर कुट्छु भन्छ हौ, यहाँ गलेको
होइन होला हौ, त्यति साह्रो त होइन होला हौ। मासको दाइ तपाईँ चाहिँ मायाको पोको भन्ने बित्तिकै बिहोस जिउँदो लासै हुनुहुन्छ क्या, के हो यो खास कुरो हौ?
साह्रो गलियो।
गल्नुभयो। अब यहाँ चाहिँ नि यस्तो हुँदो रहेछ क्या, यहाँ चाहिँ अब सासूको छोरीसँग मुन्टिँदाखेरि मजा नआउँदो रहेछ होइन, गर्लफ्रेन्ड सलफ्रेन्ड लिएर आउँदा चाहिँ मजा आउँदो रहेछ। आमा, ए आमा, सासूको छोरी लिएर आउँदा सुन्नु नि, बुहारीहरूसँग आउँदा मजा नआउँदो रहेछ यहाँनिर।
हो त, लिएर आउनु भएन।
यहाँ गर्लफ्रेन्ड सलफ्रेन्ड अर्को बुहारी कान्छी बुहारी चाहिँ ल्याउनु पर्ने रहेछ यहाँ, अनि मजा आउने रहेछ। ल एकदम राम्रो लाग्यो है यो। अब यति धेरै मजाले चाहिँ अब यो डेकोरेसनहरू गरेको देख्दा यो खोलालाई होइन, अब मान्छेले बगर भन्थ्यो, बगरलाई हेर्नु त आमामामा यति राम्रो यति राम्रो यति राम्रो बनाइदिएको छ है। चेयरहरू पनि हेर्नु न, सिंहासन जस्तो खालको पनि चेयरहरू छ ठ्याक्क। यस्तोमा चाहिँ गुन्डाको बोसहरू जस्तो बस्ने अरे क्या, डोनहरू बस्ने जस्तै। कोही भेडा छ होइन, कोही बाघ छ, कोही सिंह, कोही उल्लु, कोही ड्रागन। आम्मामा, फेरि यतापट्टि अर्कै रहेछ फेरि, यो झन् चमाचम रहेछ फेरि यो।
ल यता
आम्मामा, हेर त बाफ,
हामी एउटा
कस्तो दामी। भाइहरू कहाँबाट आउनुभएको?
हामी सोह्र धरानकै हो।
धरान छोरा। ए जस दामी लाग्यो भाइ, हामी पनि पहिलोचोटि आएको यो पार्कमा कि, साह्रो राम्रो लाग्यो।
बबाल बनाउनु भएको छ हाम्रो।
कति मजाले बनाएको यो।
सुँगुरको चाहिँ छैन यहाँनिर, टाउको भएको सुँगुरको हाँडी घोप्टेको छैन, छैन हाँडी घोप्टेको टाउको भएको चाहिँ रहेछ।
छैन रहेछ, सबै रहेछ।
ल भाइ ल, हाँडी घोप्टेको रहन्छ है, एकदम राम्रो।
चिकन रहेछ, के भन्नुहुन्छ तपाईँले? घडी चरा छ।
घडी चराएको चाहिँ रहेछ यहाँ तल रहेछ खै, घडी चराएको चाहिँ रहेछ यहाँ।
ऊ यो चाहिँ साह्रै मन पऱ्यो मलाई, यो बस्ने बनाउनु भएको।
कुन चाहिँ हो यो चाहिँ त्यही दिन होइन। ल साथीहरू, अब घडी चराएको पनि रहेछ बस्ने होइन। अनि यतापट्टि चाहिँ आमामा म श्रमदाता भनेर पाइप साइप बोकेको पनि छ है।
ए ढुङ्गा फुटाइराख्नु भएको छ।
यतापट्टि चाहिँ ढुङ्गाहरू फुटाइराख्नु पनि छ भने यता कुटो कोदालोहरू पनि बोकेको रहेछ है। जस यो पार्कले यो पाइप बोकेको, जस यो स्ट्रक्चरहरूले पनि धेरै कुराहरू झल्काएको छ होइन।
पाइप हो यो चाहिँ, पाइप बोक्नु भएको छ।
हामी श्रमजीवी हो मान्छे भनेर चाहिँ झल्काएको पनि छ भने एकदम राम्रो लाग्यो। यहाँ आउँदा चाहिँ मनै एकदम आनन्द सन्च हुन्छ। सासूको छोरीले गेजङ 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 गर भने चाहिँ हर्क साम्पाङ पार्कमा मुन्टेपछि होइन आन्टी, आनन्द हुन्छ।
हो, आनन्द हुन्छ।
कहाँबाट मुन्टिनु भएको आमाहरू?
हामी झापादेखि।
झापैबाट मुन्टिनु भएको। एकदम आनन्द आयो होला नि त, रमाइलो सन्च शान्ति छ है एकदम।
रमाइलो रमाइलो शान्ति छ।
हामी पनि पहिलो, तपाईँहरू पहिलोचोटि मुन्टिनु भएको यहाँ?
पहिलोचोटि
आमामा, म पनि पहिलोचोटि मुन्टेको। म चाहिँ मोरङबाट मुन्टेको आमा।
हो, मोरङबाट।
हजुर हजुर, हामी चाहिँ लेटाङबाट।
मोरङ र झापाको भेट भएछ।
भेट भयो, भेट भयो आमा, ल भेट भयो, लु लु लाग्यौँ ल आमा।
एउटा फोटो हान्दैन त।
ए फोटो खिचिदिनु खोइ, ल्याउनु नि कि एकदम विश्व सुन्दर जस्तो निकालिदिन्छ आमालाई, धप धप बलेको।
ओके,
भिडियो खिचिदिनु फोटो,
फोटो खिचिदिएको।
फोटो मात्रै आमा। ल ल आमा, आमा अलिक कालो कालो जस्तो आउनु भयो त ल।
एनिमल हेर नि यो।
यो छाया पऱ्यो नि त।
अहिले ठिक छ, ठिक छ। ऊ यहाँ बस्नु त, ऊ यतापट्टि चाहिँ, यतापट्टि अलिक उज्यालो हुन्छ कि, अनि ठ्याक्क देखिन्छ।
ल त भाइ,
लु आउनु लु। आम्मामा, यता आउन गङ्गा किराँती कहाँ उता गएको हौ?
म त देखाउनु हिँडेको।
अनि देखाउनु पऱ्यो नि यहाँ मदर सरको फोटो खिचिदिएको देखाउनु न, बुढियालो घरको। लु बस्नु आमा, लु। भाग्यमानी ठान्नुपर्छ आफूले आफूले होइन, आमाको सेवा गर्नु पाउनु भनेको त।
हो नि, हो नि,
ल मुस्कान दिनु आमा, मुस्कान दिनु, हाम्रो च्यातेर मुस्कान दिनुहोस्।
मुस्कान दिन पो आउँदैन त
चमाचम। लु आमा लु, यता पनि खिचिरहेको छ आमा।
उता पनि खिचिरहेको होला। ल भाइ,
ल हस् आमा, हस् हस्।
हुन्छ बाई।
सासूको छोरीको थुतना मुस्कानै छैन कि जस्तो लाग्दैछ कि अहिले। सिर्कोना नि म सिर्कोना हान्छु अहिले म फेरि सासूको छोरीलाई। ल अब म ढुङ्गा बोकेको पनि रहेछ हर्क साम्पाङ गोर्खा पथ अरे। ल हेर त है, श्रम गरेको ढुङ्गा बोकेर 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 भए पनि यो श्रम संस्कृति पार्क चाहिँ बनाउनु पर्छ भनेर पनि त झल्काएको होला भने यतापट्टि चाहिँ आमामा कतिवटा झन्डा छ हौ, तिनवटा चारवटा। ल हेर त यहाँ आर्मी। अहिले के पो भन्नुहुने थियो त दाइले त हौ,
त्यो चाहिँ अलिक माथि होला हौ।
गोर्खाली होला, वीर गोर्खाली शहीदको रगत लाउरेको निशानी। यतापट्टि के रहेछ, युनाइटेड अल the Gorkha छ अरे। ल हामीलाई welcome गर्नु बस्नुभएको होला उहाँ चाहिँ वास्तवमा होइन, आउने जति पनि पार्क घुम्न आउनेहरूलाई। लिम्बू दाइ कता हराउनु भयो त हौ, कस्तो दामी हो। ल चटक चटक ल आमा, यो त अनि पहिलेको तोप पो त हौ, पहिलेको मिसाइल तोप। ए मामा माइजूहरू पनि मुन्टिनु भएको रहेछ। कतिखेर मुन्टिनु भएको माइजू? भर्खर बुनुहरू पनि रहेछ। ल ज्वाइँ होइन। ल ल नमस्कार। हामी पनि भर्खर भर्खर आइपुगेको माइजू।
को को आउनुभएको?
म पनि सासूको छोरीसँग त नि, अरू त कोसँग मुन्टिनु र।
सासूको छोरी अघि अघि मुन्टिसक्यो। लु लु माइजू, आमामामा, म चाहिँ अब यतैबाट खिच्नु पऱ्यो। दामी दामी हेर आमा, त्यहाँ त पुरै फोटोसहितको पो रहेछ गोर्खा। धेरै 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 चमाचम नै बनाएको रहेछ, धेरै राम्रो बनाएको रहेछ, खुसी लाग्यो। पुलिस फोर्सको पनि रहेछ, सिङ्गापुर पुलिस यतापट्टि हो भने उता पल्लोपट्टि उता ब्रिटिस आर्मी चाहिँ होला त, कि कुन कुन छ हौ?
लेटाङको होइन?
फुपू होइन?
हो त, फुपूलाई नै
ल फुपू,
के जाति उयो पो?
चमाचम ब्युटिफुल लभली सुपर हिट लाटागाडा फ्रेस हाउस। यहाँ मुन्टा सासुको छोरी फुपूलाई यहाँ ढोका।
बुहारी हो।
बुहारी हाम्रो भरतको फुपू।
ल ल, के माने हुनु घरको फुपू के म
ए हजुर,
आज दैव संजोग यता उहाँ चाहिँ
उहाँ मेरो नन्द
नन्द फुपू नै भन्नु पर्यो होइन?
फुपू नै।
लु फुपू लु,
यता पनि ढोग्नु।
यता त बहिनीहरू
दाइलाई ढोक्दैन
ल ठुली ठुली हुने, ल ठुली ठुली भाउजू।
मलाई त पर्दैन हौ,
उहाँ चाहिँ फेरि हाम्रो मायाको पोको,
म त बडीगार्ड हो क्या।
मायाको पोको।
उहाँ चाहिँ हाम्रो पत्रीबाट हुनुहुन्छ फेरि, ईश्वर मासकै अर्को जाँठा बाजे पनि हुनुहुन्थ्यो, आउनुभएको छैन।
कुनै के जति बाजे त खै
जाँठा बाजे आउनु भएको छैन, आउनुभएको छैन फुपू।
कम त हँसाउँदैन।
उहाँको पार्टनर हो, उहाँको पार्टनर पत्री भरत आएन।
आज भरत चाहिँ आएन,
म लेटाङको, हामी दुईजना भालेपोथी लेटाङको फुपू, उहाँ पत्रीको हो क्या। अनि एकजना साथी हुनुहुन्छ दमकको,
धरानको हुनुहुन्छ,
हामी 4 नम्बरै हो फुपू, 7 नम्बर।
माथि कति नम्बर हो त्यो? हाम्रो दाजुहरू एउटा चुप्पी हानेर माऱ्यो नि गोबारीतिर
उयो
लङ्काबाट, लङ्काको छोरा, लङ्काबाट जेठा छोरा प्रकाश
प्रकाश होइन हौ, त्यो उयो उसको छ्यामाको छोरा थियो नि, के पो काठमाडौँमा उयो भएर मरेको।
ऊ हो, उसको नाम त त्यो दाइको त कस्तो मैले पनि बिर्स्यौ ठ्याक्कै।
त्यहाँसम्म त म गएको
ल यहाँ चाहिँ अलिकति अब मलाई अचम्म चाहिँ के पनि लाग्यो भन्दाखेरि, अब मैले चाहिँ अघि अब यो पहिले पहिले हाम्रो पुर्खाहरू लड्ने तोपहरू देखाइयो भने, हेरियो भने यहाँनिर चाहिँ अब यसरी खुड्किला खुड्किला छ भने यहाँनिर चाहिँ खुड्किला छैन होइन। यहाँ चाहिँ अब जुन हात खुट्टा नचल्नेहरू अपाङ्गहरूलाई पनि will चेयरमा ल्याउनेको व्यवस्था, जस्तै यताबाट चिल्लो चाहिँ यो will चेयरबाट ल्याउने रहेछ भने यताबाट चाहिँ अब हात खुट्टा चल्ने मान्छे होइन, उहाँहरू हिँड्ने बाटो पनि रहेछ। यो मैले अहिले बुझ्दै जाँदा चाहिँ त्यो बुझेँ होइन। जस राम्रो क्या, धेरै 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 सोचेर पनि बनाउनु भएको रहेछ भने यहाँ चिप्लो चाहिँ चिप्लो हुँदो रहेछ फेरि। हामीलाई अब सासूको छोरीहरू कतापट्टि मुन्टो यति भन्दै होइन, यता तल्लोपट्टि चाहिँ भयो क्या, ए तल यताबाट रहेछ फेरि।
श्रम संस्कृतिका
ल फोहोरहरू फ्याँक्ने ठाउँ पनि ट्याक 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 कति मजाले है। आमामामा फुलहरू हेर त यति मजाको। यो चाहिँ अब स्वर्गवास रहनुभएको उहाँको आत्माले चिर शान्ति पाओस् भनेर पनि सबैले आफ्नो आफ्नो तरिकाले बनाइदिनु भएको होला पनि जस्तो लाग्यो होइन। किनभने प्रत्येक यो बस्ने ठाउँ हुँदी चाहिँ फोटो अनि त्यहाँदेखि नामहरू देख्दा चाहिँ मलाई त्यस्तो लाग्यो होइन। ए यहाँ अर्कैको छ भने यता अर्कैको, अब माछा पनि पो रहेछ त यहाँ त हौ। ल अरे हो, बुनुहरू चाहिँ कहाँबाट आएको? बुनुहरू केराबारीबाट आएको।
हामी केराबारी
अरे को को आएको?
मम्मी।
ए फ्यामिली सबैजना आउनुभएको छ पार्क घुम्नुको लागि। हामी पनि पहिलोचोटि होला तपाईँहरूको पनि, हाम्रो पनि पहिलोचोटि नि हो। जस दामी लाग्यो पार्क नि, धेरै राम्रो धेरै राम्रो।
अन्त युट्युब हो तपाईँको?
सुसन किराँती छ।
सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो सुसन अङ्कललाई।
ल thank you बुनु, thank you नानी। ल अब यतापट्टि चाहिँ इस धरान पहिले चाहिँ यसरी काटेर पनि यो आरा काट्नेलाई धरान भन्छ, त्यो भएर पनि नाम रहेको पनि होला सायद धरान भनेर। यस्तोलाई चाहिँ धरान भन्दा पनि रहेछ। यो चाहिँ वाबुबाट पानी आउँदो रहेछ नि, पिउने पानी हो यो।
ए लु खानु न बुवा, पिउने होला।
यो यसमा मैले त खाँदैन, अहिले खाएको
ए हो बुवा, ल लु हात धुनु हात धुनु।
होइन, तपाईँ खानु नि। यो खाने पानी हो, यस्तो राम्रो बनाएको छ यहाँ त।
हजुर
रुखहरू कहाँबाट निकाल्यो होला त?
त्यही त भन्दैछु त, हजुर
अनि हामीले उसलाई के भन्छु भने हाम्रो माननीयज्यूलाई भगवान् हो, गर्ने भन्ने हनुमान, लङ्का जित्ने हनुमान, फेटा उठ्ने ढेँडो।
हजुर हो।
किन ढेँडोको मुख कालो छ? अगल्टो लिएर खाएर ठाउँ
बुवा चाहिँ यहाँको सबभन्दा पुरानो श्रमदाता अरे हो, श्रमदान गर्ने ज्येष्ठ नागरिक
सुरुदेखि हो म।
सुरुदेखि नै बुवा। मिल्छ। तपाईँको नाम बुवा?
मेरो नाम काजीबहादुर गुरुङ हो, तर हाम्रो माननीयज्यूले काजीमान दाई भन्छ र संसारले काजीमान भन्छ, मान पो बढाइदियो मेरो त।
काजीबहादुर गुरुङ। हजुर काजीमान दाई है, भनेपछि काजीमान दाई भन्नुहुन्छ।
दाई गुरुङ,
नाम तपाईँको चाहिँ काजी नाम काजीमान गुरुङ चाहिँ हो?
काजीबहादुर गुरुङ हो।
काजीबहादुर गुरुङ।
यहाँ लेखेको छ त सोचमा, केबी गुरुङ।
ए श्रम संस्कृति
यो माटो
केबी गुरुङ, केबी गुरुङ। ल बुवासँग पनि भेटेर खुसी लाग्यो। तपाईँको पनि ठुलो हात छ अरे नि त यो अब श्रम संस्कृति यो पार्क बनाउँदाखेरि होइन बुवा?
यो सबै हामीले, मैले काम नगरे नि म आउँछु, ए यताउता गर्छु,
अराई खटाइ गर्नुहुन्थ्यो।
अराई खट्टा गर्दिनँ म, ढुङ्गा बोक्छु, बसिरहनु भन्छ हाम्रो सरले, माननीयज्यूले।
हजुर
बस्ने भए त घरमा सुतिहाल्थ्यो नि, काम गर्नु आएको भन्यो।
हजुर।
अनि अचेल त त्यो जाने दिन अगाडिमा नि उहाँ बाटो कस्तो बनाएको छ पर, त्यहाँ गएर रातभरि बस्यो। भोलिपल्ट मलाई डाक्नु भएर गएँ।
ए ल बुवा, ल धन्यवाद बुवालाई भेटेँ है, धन्यवाद हजुर। ल साथीहरू, अब यहाँ चाहिँ हाम्रो छ्यामाले शेर पनि होला छ्यामा चाहिँ होइन, यस्तो मजाले आफ्नो पहिरन आफ्नो संस्कृति अनुसारको लुगा लगाएर पनि वेशभूषा लगाएर पनि डालोमा रोटी अनि त्यहाँदेखि यो कठुवामा अब रक्सी सक्सी पनि होला है, जे सबै धर्मलाई समेटेर होइन, सबै जात जातिलाई समेटेर बनाएको पार्क यस्तो मनमोहक छ होइन, यति आनन्द आउँछ यो पार्कमा। मलाई त अब म त पहिलोचोटि पनि आएको, एकदम खुसी लाग्यो। यति धेरै मान्छेहरू हुँदो रहेछ, आउनु हुँदो रहेछ यहाँनिर पर्यटनहरू घुम्नुको लागि होइन। अब यो खोलालाई पनि हर्क साम्पाङले अब कहाँको भङ्गडाको धोती कहाँको चन्द्रमाको ज्योति भने जस्तै पहिले चाहिँ यो भङ्गडाकै धोती जस्तो पनि थियो अरे यो ठाउँ, तर अहिले चाहिँ अब चन्द्रमाको ज्योति जस्तो बनाइदिनु भयो क्या माननीय हर्क साम्पाङले। एकदम खुसी लाग्छ दिलदेखि नै, सेल्युट पनि भन्न चाहन्छु। अमै नानाहरू पनि आउनुभएको छ, नमस्कार नमस्कार।
कहाँबाट भाइ त
अन्त सबै आफ्नो मान्छेहरू म त भेट्छु त, म त के हो,
त्यही त राम्रो त आफ्नो मान्छे भेट्यो, म त तर्सेन भाइलाई देख्दा त छक्कै परेँ।
आरामै हुनुहुन्छ नाना?
कहाँ बोल्दा आउँदा त्यस्तै सुनेन, बोल्यो अनि बोलाएको पो त, चिन्नु थिएन होला होइन?
आरामै हुनु। ए होइन चिन्छु नि नाना, कस्तो चिन्दिनँ त म हो, आफ्नो मान्छेहरू चिन्दिनँ त।
म त चिनेर हात त बोलाएकै सुसने भाइ भनेर टिकटकमा देखिबस्छु कि, अनि नै तपाईँलाई बोलाइहालेको।
ए लु नाना, बुहारी ऊ सासूको छोरी, यता पनि यता रो।
ए हो, ए ल
लु ल हामी लागौँ ल नाना।
यो भाइ त ल ल ल भर्खर आएको।
कतिखेर आउनुभएको? भर्खर आउनुभएको? अब हामी त फर्किनु फर्किनु आँटेको।
ए ठिक छ भाइ, भेट्यो खुसी लाग्यो है तपाईँलाई।
लु नाना, हस् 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 नाना, हस् हस्।
टिकटकमा चाहिँ देखिरहन्थेँ कि आज त प्रत्यक्ष देखियो, खुसी लाग्यो भाइ।
प्रत्यक्ष देख्नुभयो। हस् नाना हस्। म पनि पहिलोचोटि आएको, जे होस् राम्रो बनाएको रहेछ क्या, धेरै राम्रो। अब यतापट्टि पनि म भुइँतिर अघि चाहिँ मैले सरसर्ती माथि माथि मात्रै देखाएको थिएँ तपाईँहरूलाई होइन। अब यहाँभित्र आउनु एलाउड छ कि छैन, तर एलाउड चाहिँ छ नै होला मेरो विचारमा, किनभने यो बस्नेहरू देख्दाखेरि अब यो चाहिँ म पनि बुझ्दिनँ होइन, यो के भनेको। त्यहाँनिर 1 छ होइन, अनि यहाँ 3 छ, अनि यहाँनिर 4 होला, यो कि 6 के भन्छ हौ यसलाई हो। आइएक्स भनेको त रोमन कति पो हो, बिर्सिसकेँ, पोली खाइसकेँ मैले पनि। भने यतापट्टि 5, यतापट्टि 8, 9 त्यस्तै गरेर लस्करै छ होइन। हजुरहरू कोही अब ब्रिटिस आर्मीहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यो चाहिँ के हो त होइन, ए लेखेको पनि रहेछ यहाँ यसरी, के चाहिँ हो त होइन। तपाईँहरूले पनि कमेन्ट मार्फत भए पनि मलाई सजेस्ट मेसेज गरिदिनु होला भने यहाँ loving memory of late mothers, oh my god so sorry, आफ्नो फ्यामिलीको बितेर गएको पुर्खाहरूको नाममा चाहिँ उहाँहरूले पनि यो फलैचा सायद मेरो विचारमा बनाइदिनु भएको होला होइन, त्यो चाहिँ होला भने। अब यतापट्टि चाहिँ हाम्रो गोर्खा भिसीतोकमा पाउनेहरू पनि हुनुहुँदो रहेछ। ल अब लाउरे सम्बन्धी त मलाई थाहा छैन, भिसीतोकमै पाउने हुनुहुन्छ होला उहाँहरू। यतापट्टि होइन, यतापट्टि आरएफएन तामाङ गुरुङ, अनि त्यहाँदेखि आरएफएम भानुभक्त गुरुङ, आमा गुरुङै गुरुङको पो रहेछ यो त गुरुङ। अनि यता पनि लिम्बू होइन, रामबहादुर लिम्बू, कुलवीर थापा, अनि त्यहाँदेखि त्यसै गरेर करण बहादुर थापा, लालबहादुर थापा, हवलदार गाजे घले, अनि गन्जु लामा गरेर सबै उहाँहरू चाहिँ भिसी तोकमा पाउनुभएको जस्तो पनि लाग्यो होइन। अब यहाँदेखि चाहिँ मासतिर हाम्रो सासूको छोरीहरू कता पो मुन्टिने भन्दै थियो भन्दा कतापट्टि गयो यिनीहरू फेरि देखिनँ है। मासतिर चाहिँ होला मेरो विचारमा। अब यहाँबाट कता पो जानुपर्छ। ए यहाँ रहेछ सासूको छोरीहरू, सो सरी यतापट्टि रहेछ। यो ठाउँ पनि यस्तो दामी लाग्यो, यो ठाउँ पनि होइन, यति मजाको यस्तो राम्रो देखिएको छ है। आम्मा हेर्नु त है कस्तो मजाले ठ्याक्क छाता पनि छ क्या, छाता पनि। यतापट्टि हेर त आमा कति मजाको बटरफ्लाई। यहाँ पनि बसेरै फोटो खिच्ने ठाउँ रहेछ नि त गङ्गा, यहाँ पनि बसेरै फोटो खिच्ने ठाउँ रहेछ क्या, सेल्फी हान्ने ठाउँ रहेछ यो पनि। हेर कति मजाले बटरफ्लाई बनाइदिएको। ल यहाँ पनि रहेछ है, साह्रो मजाको च्याट च्याट परेको। धेरैभन्दा धेरै सोचेको भन्दा धेरै आउनु हुँदो रहेछ यहाँनिर घुम्नुको लागि चाहिँ होइन। यो पार्कमा साँच्चीकै आनन्द पनि आउँदो रहेछ। लु आमाले पुरा ढोल बजाउनु भएको आन्टी। यो त लिम्बूहरूको होइन त ढोल। यो सिलाम सागमा होइन यो आन्टी, यो चाहिँ अब राईले पनि लाउँछ। ए यो चाप्रुङ, च्याप्रुङ। सर हाम्रो पुर्खाहरूले बजाउने होइन, हामी पनि बजाउँछौँ रीतिरिवाज, हामी चाहिँ चण्डीमा बजाउँछौँ।
अनि यो स्पेसली के यो लिम्बूहरूको याक्थुङहरूको ऊ भित्र पर्छ यो, यसलाई च्याब्रुङ भन्छ।
यो चाहिँ च्याब्रुङ हो।
यो हाम्रो बे भोजहरू, बे भोज भने चाहिँ सरी है, बेतिर क्या।
अब म त यहाँ सुन्नु, म त होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न मम्मी, म त कन्ने केटा हो। अब बिहे गर्दाखेरि यस्तै ढोल बजाएर बिहे गर्ने हो, जसले जेसुकै भन्नु। जन्ती
लु आमाहरू जन्ती हस् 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 एकदम
उहाँहरू जन्ती हो। म त गरेँ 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 अहिले आइयो।
जोस्। ल लु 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 आमा लु बजाइसक्नु भयो, ल बाई।
दाइ तपाईँको एउटा डायलग जाओस् न मिठो।
आमामा लु अब यताले भाइ ल
Hello guys, like and subscribe.
हामीले पनि खोइ चमा ल ल भाइ म भनिदिन्छु ल।
Hello
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु घिचेर चाहिँ हाम्रो भाइहरू पनि फुल टिलिली टल्केको छ भने अब लाटागाटा फ्रेस हाउसको हाँडी घोप्टेको मासु बबालै हुन्छ त होइन भाइ?
dialogue ल डायलग मासु एकदम बबाल।
लु अब हामी त फर्किनु आँटेको माइजू। ल है ल होइन छ कि यहाँ परतिर पनि आफ्नो मान्छे पनि भेट्नु जानुपर्ने छ होइन।
किन हतार गर्नुभएको? दिनभरि समय त थियो।
आज सासूको छोरीसँग मुन्टेर चाहिँ मलाई झ्याउ लागिरहेको छ, बुहारीसँग आएर नि यस्तो टेन्सन भइरहेछ मलाई। यहाँ भनेको छ नि माइजू
जस्तो सजिलो कहाँ हुन्छ र?
लिएर आउनु पर्ने छ अर्को कान्छी बुहारी, तर ल्याउनु पाइएन कि, अब अर्कोचोटि आउँछु मलाई माइजू।
हाम्रो यो चेलीहरूको
नमस्कार, कहाँबाट आउनुभएको हजुरहरू?
काने पोखरी।
ए सोसरी काने पोखरी रमाइलोबाट मुन्टिनु भएको यहाँ। म पनि लेटाङ्गै त हो, चिन्नुहुन्छ मलाई?
भ्लग मात्रै हेरेको,
ए भ्लग हेर्नुहुन्छ?
त्यो लुडीबुडी गरेको,
लडी ओ my God. हाम्रो दिदीहरूले पनि मैले लडीबडी गरेको हाँडी घोप्टेको मुद्दा मिलाएको
लडीबुडी गरेर लडीबुडी गरेर मुद्दा मिलाएको चाहिँ हेरेको।
हेर्नुहुन्छ है।
ल जे होस्, धेरै धेरै धन्यवाद दिदीहरूलाई बहिनीहरूलाई होइन। मेरो भ्लगहरू हेरिदिनु हुँदो रहेछ, साथ सपोर्ट माया दिइराख्नु होला। हजुरहरूको साथ सपोर्ट मायाले गर्दाखेरि पनि म यहाँसम्म आएको छु होइन।
ए हामी जहिले हाँस्छौँ नि।
चेलीहरूलाई यहाँ अब यसरी भेट्नुमा आउँदा मलाई पनि खुसी लाग्यो। ल हस् त, धन्यवाद दिदी। ल ल बाई बाई। ल उहाँहरू पनि काने पोखरी जदाबाट पनि मुन्टिनु भएको रहेछ है। जे होस् खुसी लाग्यो, रमाइलो भयो आजको दिन। नयाँ नौलो ठाउँमा आउँदाखेरि होइन, उहाँहरूसँग पनि भेटघाट भयो, नयाँ फेस, नयाँ ठाउँ, नयाँ गाउँ होइन। रमाइलो त रमाइलो हुन्छ, तर अघि भनेको चाहिँ फेरि त्यो सासूको छोरी लिएर आएर चाहिँ गल्ती गरेँ भनेको चाहिँ त्यो चाहिँ कास्टिङ मात्रै गरेको नि साथीहरू, फेरि सिरियस नहुनु नि। फेरि सासूको छोरी भनेको जिन्दगीको सुख दुःखमा साथ दिने हो नि, फेरि चमाचम तरिकाले कुरा त्यसरी बुझ्नुहोस्। ल साथीहरू, अब फाइनली हामी मासतिर चाहिँ घुमेर पनि आइसक्यौँ होइन। अब हामी यतातिर पनि जानेछौँ घुम्ने ठाउँहरू भने। अब अहिले चाहिँ हामी यतातिर फुलबारी गार्डनतिर पनि जाँदैछौँ भने अब यो चाहिँ आउने गेट हो, एकदम दामी देखिएको छ। सासूको छोरी पछाडिपट्टि अगाडिपट्टि उभिएको पनि छ। अब सासूको छोरी र म चाहिँ ठ्याक्क मासतिर जाँदैछौँ होइन। अब यता पनि हेरौँ कस्तो छ, दामी नै जस्तो छ, हेर्दैखेरि पनि दामी न दामी होइन। अब यहाँ ढुङ्गा पनि बोक्ने, टिकट काट्नुपर्छ। ओ my God, so sorry. कति रुपियाँ चेली? हजुर 70 रुपियाँ। इ देऊ त, ए यहाँ यतापट्टि देऊ त, यतैबाट दिनु।
दुईजनाको।
यो चाहिँ चेली यो बेच्नु राख्नुभएको हो? ए ल, यसरी फ्रेमिङहरू पनि मायाको कोसेलीहरू होइन। धरान हर्क साम्पाङ पार्क घुम्नु आउँदै हुनुहुन्छ भने पनि ए श्रम संस्कृति पार्क धरान है। यसरी उहाँहरूले मायाको कोसेली पनि बेच्नु पनि हुँदो रहेछ। पैसा छ र बहिनी भने अब सासूको छोरीलाई म यहाँ ढुङ्गा पनि बोकाउनु पऱ्यो है। गङ्गा किराँती ढुङ्गा बोक्नु जाऊ है अब तिमी।
तपाईँ जान्न सक्छ
तिमी पनि बोक्नु पऱ्यो नि, दुईजना बोक्नु पऱ्यो नि। तिमी पहिले बोक त कस्तो देखिन्छ म हेर्छु तिमीले। ल अलि भएन, मुन्टो अलिकति हाल्यो, अलिक घाँटी यता ल्याउनु हो। आम्मा ठ्याक्कै ठ्याक्कै देखिएको छ, ठ्याक्कै। लु अब यता मेरो पालो। ल सासूको छोरीले ढुङ्गा बोक्यो भने अब मेरो पालो है साथीहरू। चस्मा चाहिँ लाउनु भएन होला नि, यसरी चाहिँ बोक्नु पर्ने क्या। भयो भयो,
कसरी? ए तपाईँ नै देख्दिनँ त नि, कालो न कालो त यताबाट। ल
अलिक नजिक नजिकको देखाउ न।
सुजन, अहिले चाहिँ देखियो।
ल साथीहरू, अब यसरी चाहिँ देखियो नि होइन, हो मिलो होला होइन, मुद्दा मिलो।
हो यस, तर अलिक कालो छ।
हर्क साम्पाङले चाहिँ यसरी अब ढुङ्गा बोकेर पनि स्ट्याचु पनि बनाइदिएको रहेछ होइन। जस राम्रो हो। यसरी अब यो ढुङ्गा गिटी हुने ठाउँमा चाहिँ यति राम्रो पार्क, यति मजाको पार्क बनाइदिएकोमा धेरै धेरै उहाँलाई धन्यवाद। धेरै हाम्रो नेपाली साथीभाइहरू इङ्गेज हुने ठाउँ पनि। भाइ यो एसबिडी भनेको चाहिँ के हो? कहाँनिर भाइ? ए यहाँनिर हो? ए ए ए एसबिडी रोज गार्डनको। ए ए ए ए स्वतन्त्र दिदीबहिनी समूहद्वारा श्रम संस्कृति पार्क परिषद मित्र श्रमदाता निर्मित एसडिटी उहाँहरूले चाहिँ बनाउनु भएको रहेछ यो पार्क है। एकदम राम्रो, फुलहरू पनि आमामा यति मजा मजा, गुलाबै गुलाब मात्रै। अनि यतापट्टि पानी झर्ना है, कस्तो मजाको भने यो चाहिँ जिम के भन्छ वाबुको बनाइदिएको छ, कस्तो मजाको पिङ खेल्ने ठाउँ। यो चाहिँ हाम्रो राईहरूको चाहिन्छ यस्तो चाहिँ दिसुनकुना गर्दाखेरि, उँधौली उभौली गर्दा अनि साकेला नाच्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ शुद्ध जाँड भयो, धान भयो, गहुँ।
लट्टगढ
हजुर हजुर,
बिग फ्यान पो भेट भयो त यता त।
ल कहाँबाट आउनुभएको?
म इलामबाट।
इलामबाट आउनुभएको।
हजुर इलामबाट
ए हामी पनि यता अब लेचाङबाट आएको है।
हो,
तपाईँहरू पनि फ्यामिली फ्यामिली आउनुभएको?
फ्यामिली हो।
फ्यामिली नै आउनुभएको है। जो राम्रो रहेछ, मलाई पनि राम्रो लाग्यो हौ।
एकदम म पनि फर्स्ट टाइम आएको, एकदम बेस्ट, एकदम राम्रो।
तपाईँलाई बेस्ट लाग्यो है। ल हस् हस् हस्।
हस्
ल जे होस् एकदम राम्रो लाग्यो यो ठाउँ होइन। अब त्यो वाबुको पनि बनाइदिएको रहेछ हाम्रो राईहरूले चाहिँ। त्यसमा चाहिँ साकेला साकेला गर्दाखेरि चोखो अदुवा अनि चोखो जाँड अनि खै के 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 लगाएर चाहिँ हो त्यस्तो भित्र लगाएर चाहिँ हाम्रो देवी देउता हाम्रो पुर्खाहरूलाई पुज्छौँ भने यो चाहिँ
पुर्खाको सबै देखाइदिएको रहेछ उनीहरूको पुर्खाको नि यस्तो पुर्खाले यसो गर्थे, अहिलेको युवाले जान्दैन, केही जान्दैन।
पुर्खाहरूको नि आन्टी जान्दैन हो नि, झल्काइदिएको रहेछ। जे होस् राम्रो लाग्यो मलाई पनि।
मलाई पनि हामी पनि
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको आन्टी? बिर्तामोडबाट आउनुभएको। आमामा धेरै टाढाबाट पो आउनुभएको रहेछ। यो त ठ्याक्कै लन्डन ब्रिज जस्तै बनाइदिएको रहेछ है साथीहरू। यो दुईटा खोला। ए उचेलेटाङबाट?
ए लेटाङ, आज लेटाङ
ए कहाँ हो तिम्रो चाहिँ बाबा? खोलापारी हो। ए ल बाबा ल ल। लन्डन ब्रिज नै बनाइदिएको रहेछ नि, कस्तो मजाको दामी। जस
शीतल भएर होला आनन्द आएको नि।
आनन्द भयो नि। हेर त यस्तो खोलालाई, यस्तो ढुङ्गे बगरलाई चाहिँ यति धेरै राम्रो बनाइदिएको। आमामामा, how sweets so sorry.
अम्मन नहुने खाले ठाउँ क्या, अम्मन नै हुँदैन क्या।
अमन हुँदैन। तिमीहरूको टिमहरूलाई पनि, तिमीहरूको त कुकुर मुत घिच्ने टिमहरूलाई पनि यहाँ लिएर ढुङ्गा चाहिँ बोकाउनु पर्ने कि एक दुई।
पनि तपाईँले घरै बोकाएर गलाइसक्नु, काममा दलेर दलेर कति न सुती सुती खानु राखेको छ, त्यो कुरा गर्छ।
आमामा दियो त हौ साथीहरू, खत्रै दियो दियो त हौ सासूको छोरीले त हौ। अब यतापट्टि यहाँ आमा यहाँ पनि ढाकर बोकेको रहेछ, हेर न गङ्गा ढाकर। आमा नानीसहित पो रहेछ त्यो, हेर त। यहाँ चाहिँ आमाको माया, आमा आमा सासूको छोरीले हिटमा आएर दियो त हौ फेरि साथीहरू यार।
आमा भनेको के हो? यहाँबाट आमा भनेको के हो बुझ्नु होला नि, यत्रो ढाकर बोकेर छोराछोरी
हेर सुर्के थैली पनि बोक्नु भएको रहेछ है आमाले त।
अनि कोही बजारमा गएर कमाएर यहाँ पोका पारेर लाने भएको हो।
आमा गङ्गा किराँतीले जान्दा छ हौ, अलिअलि ल्याइ हौ केटीले पारा। अब चाहिँ पक्का भ्लगर नि हुन्छ होला पछि मेरो सासूको छोरी पनि
मेरो फोन आउँछ, म सुसालाई जिपिदिनँ भने मेरो नाम गङ्गा श्रेष्ठ होइन, श्रेष्ठ हो।
गङ्गा किराँती होइन। ल साथीहरू, आमा भनेको चाहिँ आमा हो होइन। आमाले चाहिँ अब आफू भोकै तिर्खै नाङ्गै भए पनि आफ्नो सन्तानलाई चाहिँ भोकै राख्दैन, तिर्खै राख्दैन। 10 दुनियाँ दुःख गरेर भए पनि खुवाउँछ लुवाउँछ भनेर पनि उहाँले आफ्नो पछ्यौरीले पोका पारेर आफ्नो नानीलाई चाहिँ लपेटेर अनि फेरि पछाडि पनि त्यत्रो भारी बोकेर पनि हिँड्दै हुनुहुन्छ होइन। आमाको माया भनेको चाहिँ के हो भनेर यहाँबाट पनि सर्लक्क झल्किन्छ भने सासूको छोरीले पनि कुरा बुझिसक्यो है। अब ऊ मासतिर त पार्कहरू बच्चाहरू खेल्ने होला नि, यहाँबाट हेरौँ माछा। अब त सासूको छोरी गङ्गा किराँती बाउ भयो।
हुन्छ भयो।
ल आमामा माछाहरू त हेर,
कलर कलर रहेछ नि हौ। ल पहेँलो सेतो
कस्तो राम्रो राम्रो नि।
के खान्छन्
यिनीहरूले ल्याइदिन्छ भने त पार्कमा आउनेहरूले खानेकुराहरू फ्याँकिदिन्छ होला क्या। कति मजाको। यतापट्टि फेरि पानी सिरिरी सानो भए पनि आइबस्ने, एकदम कुल चाहिँ कुल हुँदो रहेछ यहाँ आउँदाखेरि नि बुनु।
यही अल्छी नलाग्ने क्या। उता जाँदा नि हेर्नु अर्कै देखिने यता।
अझ अब अझ गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदा चाहिँ दामी हुँदो रहेछ नि बुनु। भालेपोती आउँदा चाहिँ मजा आउँदैन।
त्यसो भने के अर्कोचोटि म बोयफ्रेन्ड लिएर आउँ त,
अब म त्यसो नगर न बाबा ज्ञानी।
त्यसै पो गर्नु मन लाग्दैछ।
ल यतापट्टि पनि चट्याक्क बस्ने ठाउँ रहेछ होइन, एकदम दामी लाग्यो नि गङ्गा, फ्रेस भयो नि
आज खै दिन पनि राम्रो भएर म त मजा लागिरहेको छ।
मजा लागिरहेछ।
किराँती बुढासँग हिँड्नु पाउँदैन, घरिघरि रिस उठ्छ,
ल यताबाट हिँड, ल यता यताबाट हिँड्नु लु। अब यता तलतिर तलतिर जाउँ।
घरिघरि चिराउँदाखेरि
अब जस तिमी भनेको त नि मेरो त नि कस्तो खालको मान्छे भने लक्कीको एकदम लक हो मेरो तिमी भनेको।
एम्मे।
त्यो लाफिङ बुद्धलाई यस्तो कुतकुती लाउँदाखेरि खुसी हुन्छ नि बहिनीहरू पनि, हाँस्दा भाइ बहिनी यार। तिमीलाई मैले जति खुसी बनाएँ नि त्यति मलाई लाभ हुने हो। हेर तिमी भनेको मेरो लागि लाफिङ बुद्ध हो, त्यस्तो कुरा नगर। यस्तो राम्रो राम्रो ठाउँमा घुमाउनु ल्याइबस्छु नि त गङ्गा किराँती।
त्यो पनि के भएर लिएको मलाई थाहा छ। ला भिडियो बनाउँदै हुनुहुन्थ्यो ल।
अलिकति यता त अब यहाँबाट फेरि उता माथितिर जाने बाटो छ, उहाँबाट अगाडि पनि निस्किने बाटो रहेछ नि फेरि। ठ्याक्कै गेटै गेट गेटै गेट। हेर न कस्तो मजाले गङ्गा हौ, दिमाग त हेर न यहाँ पनि गङ्गा किराँती कति मजाले बनाएको दिमाग चाहिँ नि। ल हेर त यहाँ पनि ट्याक्क सानो सानो पुल जस्तो बनाइदिएको नि।
बनाइदिनु भएको भोलि पनि घरि बनाइदिएको, घरि यस्तो गरेको।
ए बनाइदिनु भएको, सो सरी सो सरी। के गर्छौ त हौ, लाटागाडाको सिधा कुराका सिधा
लट्ठी हान्नुपर्ने छ क्या लाटागाडालाई लट्ठी।
बनाइदिनु भएको माननीयले होइन।
यहाँ पनि फोटो खिच्दा हुन्छ ल।
त्यो त बेबीहरूको होला हौ। लु जाउँ ल, दामी लाग्यो ए, जस मजा लाग्यो, खुसी लाग्यो।
यहाँ झाडी राम्रो हुने रहेछ हेर्नु न।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आज स्पेसल चाहिँ हामी हर्क साम्पाङ पार्क, श्रम संस्कृति पार्क नै आउने अब खोजेको थियौँ भालेपोती, प्लस हाम्रो डिजाइको माइकको सेटिङ मिलाउनु पनि खोजेको थियौँ, तर सोसरी मिल्नु सकेन, भएन पनि।
आज धरान नै बास हुन्छ,
भने आज चाहिँ हामी धरानमै पनि बस्छौँ होइन। र जति पनि मेरो भ्युवर्सहरू धरानबाट मलाई माया गरिदिनेहरूलाई सम्पूर्णलाई लभ you चमाचम ब्युटिफुल सुपर हिट पपअप माया भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम pop. ल फाइनली साथीहरू, अब अहिले चाहिँ हामी धरानको ड्रिमल्यान्ड होटलमा चाहिँ आज चिम्मा पनि हान्ने हो भने चमाचम तरिकाले आज फेरि अब बरकोटतिर पनि घुम्नु जाने होइन। अब सासूको छोरीसँग चमाचम तरिकाले जाँदा बबालै हुन्छ, पपप नै हुन्छ होला पक्का पनि। भिडियोहरू हेर्दै गर्नु होला। सासूको छोरी पनि ह्याप्पी, सुसन किराँती पनि ह्याप्पी।
नसोचेको हुन्छ नि।
नसोचेकै भयो है आज यसरी बस्नु भनेर पनि हामी आएको थिएनौँ खास चाहिँ, तर पनि अब बाध्यतावश दुकान बजारले बस्नु नि भनेपछि ठ्याक्क बस्नुपर्ने स्थिति नै आयो है।
हो नि, यसरी बस्ने भनेर आएको थिएनौँ।
दामी लभली सुपर हिट पम्प पम्प नै रहेछ ड्रिमल्यान्ड। माथिबाट पनि राम्रो है, एकदम फाइन खालको छ नि त है होटल।
एकदम दामी छ,
ल जाउँ त, हाम्रो कतापट्टि हो रुमहरू चमाचम।
ब्युटिफुल।
आज चाहिँ अब आगो बाल्ने फेरि बगरकोटतिर।
केटाहरू यो हाम्रो
बत्ती बलेन है दाइ, के भन्नुहुन्छ हौ?
ए हो, कार्ड हाल्नुपर्छ अरे चाबीको।
यहाँ त
कता हो?
छैन
होइन कार्डवाला होइन यो त।
छिर्छ।
ए यो हो यो कार्ड। ए यो एकछिन, होइन एकछिन, यो चाहिँ कहाँ लाउनुपर्छ बाबा यहाँनिर?
गर्नु न त एकछिन।
खोइ यहाँनिर कहाँ?
ए भगवान्,
मैसिकिराख्नु बेजेती,
ए लाटागाडा भयो भयो भयो, बल त लाउ त, बल उयो अब चाहिँ हुन्छ क्या।
खोइ त बलेको
आमा योभन्दा ठुलो बेजे केही छ त?
योभन्दा ठुलो बेइज्जत केही छ? हानिदिइहाल्नु त, हानिदिइहाल्नु। यो बास्केलाई हो।
होइन दिइसकेँ मैले त अहिले दिइसकेँ।
अब बोल्दैन होला र। अब
ल यो चाबी लगाएपछि ल साथीहरू, कहिलेकाहीँ तपाईँहरू पनि अब होटलतिर जानु हो भने हामी जस्तो लाटागाडा नहुनु होला, ट्याक्क लाउने बित्तिकै चमाचम लाइट साइट बल्दो रहेछ।
मैसिकिराखौँ है।
अब थाहा थिएन। आमा दाइ चाहिँ सुरु भइहाल्यो होइन चार्ज गर्नु।
अनि यहाँ अब छैन त अनि।
तपाईँको भन्दा मेरो चाहिँ थियो क्या मेन इम्पोर्टेन्ट। अब तपाईँको त एडिट सिडिट सबै भइ पनि सकेछ।
सबै अहिले खिच्यो अहिले हालिदिने, अहिले खायो अहिले हालिदिइहाल्ने हो नि त।
एकछिन चाहिँ मलाई दिनु न, एकछिन चाहिँ।
उसले त अहिले खिच्यो अहिले हालिदिइहाल्ने।
अब हाम्रो मास्को दाइहरूको यतापट्टि हो कि, अब हाम्रो चाहिँ चमाचम यतापट्टि रुम है।
हाम्रो चाहिँ यो रुम।
हाम्रो रुम चाहिँ यो रहेछ, एकदम राम्रो छ, राम्रो लभली सुपर हिट पप नै लाग्यो यहाँ पनि है। अब टिभी सिभी त हेरिँदैन होला, गङ्गा किराँतीले पनि हेर्दैन। अब मोबाइल भएपछि हातमा मोबाइल भएपछि अहिले अब टिभी बन्द हेरिँदैन नै होला पक्का पनि। ल।